रमाइलोको लागि अनि कसैले पचाउँछन् कि भनेर त्यो समन्वयमा लेखेर के अर्थ? हामीलाई कुनै न्युज हेरिराख्दा, हेडिङ हेरिराख्दाखेरि हामीले नै टाउको अर्कोतिर फर्काउनु पर्ने स्थितिका कुराहरू चाहिँ सकभर हेर्न नपरोस्, सुन्न नपरोस्। हाम्रो सम्बन्धमा कुनै खोट, कुनै अप्ठ्यारो केही पनि छैन। यहाँहरूले स्पष्ट रूपमा हेर्नुहोस्, बजेटमा उल्लेख भएको कुन चाहिँ कुरो मौद्रिक नीतिले एड्रेस गरेन, राष्ट्र ब्याङ्कले एड्रेस गरेन, ब्याङ्किङ क्षेत्रले एड्रेस गरेन, कुन चाहिँ कुरोमा समस्या छ? अब मैले यहाँ उभिराख्दा अघि यहाँ उद्घोषक साथी महासचिवले पनि भन्नुभयो केही कुरा राख्नै पर्छ भन्ने सन्दर्भमा, अर्थतन्त्रको सन्दर्भमा हाम्रा विविध धारणाहरू बाहिर आइरहेको हामी पाउँछौँ। त्यसमा पनि हाम्रो विशेषता कस्तो भएर गइरहेछ हाम्रो समाजको, हाम्रो भने अलिकति नकारात्मक कुरालाई अगाडि ल्याउने र भएको कुरालाई चाहिँ त्यसलाई क्यास गर्ने, त्यसलाई चाहिँ युज गर्नेतिर हामी गइरहेका छैनौँ। सँगसँगै अर्को महत्त्वपूर्ण विशेषता के भइरहेछ हामी नेपालीको भने आफ्नो काम आफ्नो धर्म के हो त्यो नगर्ने अनि अरूले गरिरहेका कामप्रति चाहिँ व्यापक कमेन्ट र टिप्पणी गर्ने, त्यो चाहिँ हामी नेपालीको एउटा विशेषतै जस्तो भइसकेको छ। त्यसकारण मेरो अनुरोध सबैमा के त भने पहिले आफ्नो आफ्नो काम गरौँ। जसरी साथीहरूले अहिले आफ्नो आफ्नो धर्म निर्वाह गरेर पुरस्कृत हुनुभयो, उहाँहरू सबैलाई म बधाई पनि दिन चाहन्छु। त्यसै गरी अरू क्षेत्रमा रहनेले पनि आफ्नो आफ्नो धर्म निर्वाह गर्नु पर्यो। हाम्रो अर्थतन्त्र अलिकति संरचनात्मक हिसाबले समस्यामा छ, त्यो हामी सबैलाई थाहा छ। हाम्रो अर्थतन्त्र अहिले रेमिटेन्समा टिकेको छ। रेमिटेन्सबाट रकम आउँछ, त्यो रकमले हामी इम्पोर्ट गर्छौँ, त्यो इम्पोर्टबाट हामी कन्जम्सन गर्छौँ, त्यही इम्पोर्टमा ट्याक्स लगाएर हामी राज्य चलाउँछौँ अनि आन्तरिक उत्पादनलाई इग्नोर गर्छौँ। अनि कैयौँ नीतिगत व्यवस्था आन्तरिक उत्पादन बढाउने र अर्थतन्त्रको मेन ड्राइभर आन्तरिक उत्पादनलाई बनाउने चाहिँ प्रयास नभएका भने होइनन्, भइरहेछन्। राज्यको मेन दृष्टि नै त्यही छ। यहाँहरूले राज्यको नीति तथा कार्यक्रम, बजेट, इभन मौद्रिक नीति हेर्नुभयो भने आफ्नो ठाउँमा गर्नुपर्ने कुराहरू आन्तरिक रिसोर्सेसलाई चाहिँ बढीभन्दा बेसी चाहिँ उत्पादनमा लगाउने कुराहरू स्पष्ट रूपमा उल्लेख भएका छन्। त्यति हुँदाहुँदै पनि हामीले त्यो डाइरेक्सनमा प्रचुर मात्रामा काम गर्न सकिरहेका छैनौँ। कुरा आउँछ के त भने अर्थमन्त्री र गभर्नरको सम्बन्ध, हैन, वित्त र मौद्रिक नीतिको सम्बन्ध, यी कुराहरू बेसी आउँछन्। म यहाँहरूलाई स्पष्ट रूपमा भन्छु, हाम्रो सम्बन्धमा कुनै खोट, कुनै अप्ठ्यारो केही पनि छैन। यहाँहरूले स्पष्ट रूपमा हेर्नुहोस्, बजेटमा उल्लेख भएको कुन चाहिँ कुरो मौद्रिक नीतिले एड्रेस गरेन, राष्ट्र ब्याङ्कले एड्रेस गरेन, ब्याङ्किङ क्षेत्रले एड्रेस गरेन, कुन चाहिँ कुरोमा समस्या छ? अनि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिलाई राज्यको तर्फबाट अर्थात् गभर्मेन्टको तर्फबाट कहाँनिर सहयोग भएन, त्यो कुरो मैले कहीँ पनि फिल गरेको छैन। जब मलाई फिल छैन, मलाई समस्या छैन भने यहाँहरूले रमाइलोको लागि अनि कसैले पचाउँछन् कि भनेर त्यो समन्वयमा लेखेर के अर्थ? हामीलाई कुनै न्युज हेरिराख्दा, हेडिङ हेरिराख्दाखेरि हामीले नै टाउको अर्कोतिर फर्काउनु पर्ने स्थितिका कुराहरू चाहिँ सकभर हेर्न नपरोस्, सुन्न नपरोस्। ल हामी त बुझिया छौँ यो कुरो गलत हो भन्छौँ, तर सर्वसाधारणले त मान्दैनन्। यहाँहरू त उहाँहरूको माइन्डसेट बनाउने व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले गर्दा मेरो हार्दिक अनुरोध, न्युज समाचार सही किसिमले गइदियोस्। हामी राज्यभित्रका सबै अङ्गहरू एक आपसमा समन्वयात्मक हिसाबले काम गर्छौँ। भला होला कैयौँ कानुनहरू, कैयौँ व्यवस्थाहरूले विकासका कैयौँ ठाउँहरूमा अवरोध पुर्याएको होला, तिनलाई सच्याउने, तिनलाई करेक्सन गर्ने ठाउँहरू छन्, गर्नुपर्छ। अब समग्र आर्थिक अवस्था हेर्दा राज्यका चारवटै आर्थिक क्षेत्रका चारवटै क्षेत्रहरूमा त्यस्तो नराम्रो अवस्थाहरू छैन।
एउटा फिस्कलभित्र अलिकति हामीलाई यो साल, गत साल र यो साल अलिकति समस्या छ, नभएको होइन, तर त्यो पनि म्यानेजेबल छ। जस्तो समग्र आर्थिक क्षेत्रहरूमध्येमा मोनिटरी र ब्याङ्किङ क्षेत्र जसको स्थायित्व अपरिहार्य हुन्छ समग्र ग्रोथको लागि, सस्टेनेबल ग्रोथको लागि, त्यसमा हामी दत्तचित्त छौँ। हाम्रा फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई साउन्ड राख्न, सेफ राख्न हाम्रा नेपाल राष्ट्र ब्याङ्कले ल्याएका नर्म्सहरू, फाइनेन्सियल साउन्डनेस इन्डिकेटरहरू यहाँहरूले हेर्नुभयो भने हामी त्यसमा लागिरहेछौँ। किनकि फाइनेन्सियल सेक्टरको साउन्डनेस, त्यसको सेफ्टी अत्यन्तै अपरिहार्य हुन्छ समग्र अर्थतन्त्रको स्थायित्वको लागि, त्यस्तै गरी दिगो चाहिँ विकासको लागि। त्यसले गर्दा हामी त्यो सेक्टरमा लागिरहेका छौँ। यो सेक्टरभित्रमा केही समस्या अलिकति आर्थिक शिथिलताको असर स्वरूप एनपिएमा परिरहेको छ, कर्जाको गुणस्तरमा परिरहेको छ। त्यो गुणस्तरमा चाहिँ खस्किएको अवस्था पनि हामीले केही राष्ट्र ब्याङ्कले पनि केही कसिलो चाहिँ नर्म्सहरू लिएको कारणले पनि हो। हामीले किन कसिरहेछौँ त भन्दा यस्तो बेलामा हामीले अलिकति अलिकति कस्नै पर्छ, नत्र भने भोलि फाइनेन्सियल इन्स्टिट्युसनलाई अप्ठ्यारो पर्न सक्छ। यस्तो बेलामा हामीले प्रोभिजन गराउनै पर्छ, नाफातिर अथवा डिभिडेन्ड डिस्ट्रिब्युसनतिर धेरै जोड दिनु हुँदैन। यस्तो बेलामा चाहिँ संस्थाको सुरक्षाको कुरा महत्त्वपूर्ण हो। त्यस अर्थमा पनि हामी अलिकति प्रोभिजनिङमा टाइट गरिरहेछौँ, एसेट्स क्लासिफिकेसनमा टाइट गरिरहेछौँ, हैन। बिचमा चाहिँ कोभिडको बेलामा अलिकति लिनियन्ट भएर हेर्न नभ्याइरहेको कुराहरू अहिले सब्सिक्वेन्टली हामी हेर्न भ्याइरहेछौँ, गर्न के अरे त्यसमा कस्न पाइरहेछौँ। त्यस अर्थले गर्दाखेरि अलिकति एनपिए बढेको अवस्था देखिया हो। एनपिए बढ्नमा एउटा सुपरभाइजरी एक्टिभनेसले पनि गभर्न गरेको छ भने अर्को मार्केटकै केही शिथिलताले पनि असर गरेको छ। तर त्यो शिथिलता भए पनि यहाँहरूले एनपिएमा नेट एनपिए हेर्नुभयो भने नेपालको परिप्रेक्ष्यमा साउथ एसियामा अहिले एनपिएमै पनि हामी धेरै तल छौँ, त्यस्तो गुणस्तर अरू मुलुकको जस्तो खसिएको होइन। यहाँहरूले नेट एनपिए हेर्नुभयो भने अहिले पनि 1.5% भन्दा माथि गएको अवस्था छैन। त्यो महत्त्वपूर्ण कुरो हो। एनपिए छ तर त्यसलाई प्रफिटबाट कति प्रोभिजन गरिएको छ त, कति क्वेसन राखिएको छ त, त्यो एनपिएको कारणले ब्याङ्कलाई कति सेफ बनाउन सकिएको छ त भन्ने कुरा यहाँहरूले एनालाइज गर्नुभयो भने त्यो एनपिएको अगेन्स्टमा गरिएको प्रोभिजन जुन छ त्यो महत्त्वपूर्ण छ। त्यसलाई समेत हामीले विश्लेषण गर्नुपर्छ, हेर्नुपर्छ। यस अर्थमा ब्याङ्किङ सिस्टम सुरक्षित छ, साउन्ड छ, पब्लिकको कन्फिडेन्स अहिलेसम्म राम्रो गेन गरिरहेछ र भोलिको लागि पनि हाम्रा व्यवस्थाहरूले हामी एकदमै आशावादी छौँ, यसमा कुनै समस्या आउने छैन। अब व्यक्तिगत रूपमा चाहिँ कतिपय व्यवसायीहरूलाई अप्ठ्यारो परे हामी महसुस गर्छौँ। जुन खालको रिपेमेन्ट छ, जुन खालको ब्याङ्कहरूसँग उहाँहरूले सम्पर्क गरेर भनिराख्नु भएको छ मलाई यो पऱ्यो ऊ पऱ्यो भनेर, यहाँ के समस्या चाहिँ यहीँनिर हो के त भन्दाखेरि कतिपय व्यावसायिक साथीहरू, व्यक्तिहरू जो ऋण लिनुहुन्छ आफ्नो योजना बनाउनुहुन्न प्रोपरली। मैले ऋण लिनुपर्ने कति हो, मेरो व्यवसायको साइज कस्तो हो, आफ्नो घाँटी आफू हेर्नुहुन्न, त्यत्तिकै हड्डीको साइज लिनुहुन्छ अनि त्यसपछि अड्क्यो भनेर समस्या चाहिँ राज्यलाई, राष्ट्र ब्याङ्कतिर थोपर्नुहुन्छ, जुन कुरो गलत छ। मैले स्पष्ट रूपमा भन्नुपर्छ, व्यवसायीहरू यो ऋणै मात्रै सबै कुरो त होइन होला नि त, हैन? ऋणको कम्पोनेन्ट कति हो, ब्याजले कति असर गर्छ एउटा बिजनेसलाई, हैन? एउटा बिजनेसको टोटल कस्ट, कुल लागतमा उसको र मेटेरियलको कस्ट कति हो, लेबरको कस्ट कति हो, अनि ब्याजको फाइनेन्सियल कस्ट कति हो, हामीले त्यो पनि एनालाइसिस गरेका छौँ सेक्टर वाइज, इन्डस्ट्री वाइज। त्यसमा कति होला यहाँहरू आर्थिक क्षेत्रमा काम गरिराख्नु भएको साथीहरूले एनालाइसिस गरिदिनु पर्यो। ब्याज बेसी हुँदा बिजनेसलाई कसरी कति इम्प्याक्ट पर्दो रहेछ त्यो पनि हेरिदिनु होला। मैले अस्ति त्यहाँ प्रस्तुत गरेका थिएँ, अहिले पनि ब्याज दर ठुला व्यवसायीले 6.5% लिनुभएको छ, फिक्स रेट छ। कतिपयको 3 वर्ष अगाडि फिक्स गरेको रेट 6.5%को रेट अहिले पनि इन्जोय गरिराख्नु भएको छ। 8% 9%मा लिने त थुप्रै व्यवसायीहरू हुनुहुन्छ जसले पहिले नै लक गर्नुभएको छ, फिक्स गर्नुभएको छ। ब्याङ्कहरूको ब्याज चाहिँ अहिले बेस रेट चाहिँ 10% भइराख्दा पनि अथवा 9.75 भइराख्दा पनि चाहिँ 6.5, 7, 8मै लिने व्यवसायीहरू पनि हुनुहुन्छ। सबैलाई त्यसरी एक्रोस गरे पनि होइन। कतिले उ गर्नुहुन्छ होइन, नेताजीहरू कहाँ जानुहुन्छ, यहाँ भाषण गर्दा भन्नुहुन्छ 18% ब्याज लिइरहेछ ब्याङ्कले भनेर। म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, यदि 18% 16% चाहिँ कमर्सियल ब्याङ्कले ब्याज लिएको छ भने त्यो स्टेटमेन्ट लिएर आउनुहोस् राष्ट्र ब्याङ्कको गुनासोमा, त्यो स्टेटमेन्ट लिएर आउनुहोस्। हामीसँग गुनासो इकाइ छ, अर्थात् हामीसँग कन्ज्युमर प्रोटेक्सन डिभिजन छ डेडिकेटेड, त्यसले चाहिँ गुनासोहरू हेर्छ। हामी बेसी लिएको ब्याज फिर्ता गराउँछौँ। गत साल हामीले 4 अरब 76 करोड त कमर्सियल ब्याङ्कबाट मात्रै पनि एक्स्ट्रा प्रिमियम लिएको फिर्ता गरायौँ। तर के भने बजारमा हावा फैलाउने हिसाबले नचाहिँदो कुरो लिँदै नलिएको कुरो लियो भनेर चाहिँ त्यो मार्केटलाई चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो अराजकता फैलाउनेलाई प्रोत्साहित गर्ने गरी हामीले कुरा गरिरहेछौँ, जुन कुरा गलत छ। फ्याक्ट के हो त्यो हेर्नु पर्यो। यहीँ कैयौँ व्यवसायी साथीहरू हुनुहुन्छ, कसैले तिर्नु भएको छ 16-18% ब्याज? छैन, छैन। त्यसले गर्दा ब्याज दरको कुरामा नेपाल राष्ट्र ब्याङ्कले बजारलाई छोडेको छ। यहाँ अघि सिएनआईको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो राष्ट्र ब्याङ्कले माइक्रो कुराहरू हेऱ्यो भनेर, त्यसो होइन, माइक्रो त यहाँहरूले हेरिराख्नु भएको छ, हामीले बजारलाई छोडेका छौँ ब्याज दर। ब्याङ्कलाई गत सालसम्म आषाढ मसान्तसम्म 4.4% स्प्रेड राख्नुपर्छ भनेका थियौँ भने त्यसलाई घटाएर 4% बनाएका छौँ साउन 1 गतेदेखि। त्यसको उद्देश्य के हो त भन्दा ब्याङ्कले बेसी स्प्रेड नलियोस्, त्यसको असर ब्याङ्कहरूलाई परिरहेछ, ब्याङ्कको प्रफिटेबिलिटीमा परिरहेछ। कैयौँले राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई मात्रै हेऱ्यो भन्नुहुन्छ, हामीले यो पोलिसी ल्याइराख्दा ब्याङ्कलाई हेरेको हो कि कस्टमरलाई हेरे हो त? ब्याजदर बढ्यो भने त्यसको अल्टिमेट बेनिफिसियरी भनेको कस्टमर नै हो। यदि बढ्यो भने बेनिफिट डिपोजिटरले पाउला, घट्यो भने चाहिँ ऋणीले पाउला। विषय त्यति हो। ब्याङ्कले पाउने 4% स्प्रेड हो, त्योभन्दा बेसी छैन। यो कुरामा हामी स्पष्ट हुनुपर्छ। राष्ट्र ब्याङ्कले यसरी ब्रडली 4% स्प्रेडमा काम गर्न ब्याङ्कहरूलाई दिएको छ। जहाँसम्म अरू 10% भन्दा बेसी बढाउन नपाउने, घटाउन नपाउने भन्ने व्यवस्थाहरू छन्, यो चाहिँ ब्याज दरलाई एक खालको स्टेबल बनाउनलाई लिएको व्यवस्थाहरू हो। त्यसले ब्याङ्कहरू अल अफ सडन स्विङ भएर हिजो अघिल्लो महिना एउटा रेट थियो, अर्को महिना 4-5% माथि अथवा तल जाने स्थिति नहोस्, एउटा एसुरेन्स चाहिँ सबैलाई होस् कि ब्याजदर एउटा लेभलमा मुभ गर्छ भन्ने त्यो प्रयोजनका लागि ल्याएको हो। हामीले प्योरली ब्याजदर गणना गर्ने, ब्याजदर क्यालकुलेसन गर्ने अनि पब्लिक गर्ने र त्यो पब्लिक गरेको रेटभित्र कस्टमरलाई उपलब्ध गराउने मेकानिजम छ, जुन कुरो ब्याङ्क वित्तीय संस्थाहरूले गरिरहेछन्। त्यसलाई क्लोजली हामी मोनिटर पनि गरिरहेको हुन्छौँ, अफसाइट लेभलमा, अनसाइट लेभलमा। यसबाट तलमाथि हुन सक्दैन। कोही कसैलाई अन्याय पर्यो कस्टमरलाई भने कन्ज्युमर प्रोटेक्सनको लागि हामीले डेडिकेटेड डिभिजन बनाएका छौँ, डेडिकेटेड मेकानिजम छ, ग्रिभान्स हियरिङको मेकानिजम छ, त्यो थ्रु हामी जान सक्छौँ।